सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मंगलसूत्र ढल्काउन साथ हात हातमा नागरिकता दिइहाल्नुपर्छ, अन्माउने बित्तिकै डोलीमै नागरिकता दिनुपर्छ भनेर यो देशलाई सिक्किमीकरण गर्न खोज्ने, फिजीकरण गर्न खोज्ने, यो देशको सार्वभौम सत्तामाथि दावा बोल्न खोज्ने, नेपालको national sovereignty, territorial integrity, independency समाप्त पार्छु भन्नेहरू विरुद्ध हामी देशभक्तहरूले पनि शिरमा कफन बाँधिसकेका छौँ। यो 3 करोड देशभक्त स्वाभिमानीहरूको आवाज हो। हामीले भनिरहेका छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, कतिले त यसलाई मुन्द्रेको कमेडी क्लब पनि भन्ठानेका होलान्, त्यो होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक मुद्दाहरू नहटेसम्म यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर हामीले पनि दह्रो खरो आवाज मुखरित गरेका छौँ। हामी भन्न चाहन्छौँ, हामी वीर छौँ, स्वाभिमानी छौँ, देशभक्त छौँ। अलिकति माइक कहिलेकाहीँ धोकेबाज भइदिन सक्छ यारले, त्यसलाई ख्याल गरिदिनु होला। मैले यति कुरा भनौँ, हामी हाम्रो देशको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको निम्ति दह्रो खरो जहाँसुकै उभिन पनि वकालत गर्न तयार छौँ। आज देशभक्तहरूले शिरमा कफन बाँधेर मातृभूमिको रक्षाको निम्ति सडकमा उत्रिन नपाउने हो। यो कस्तो किसिमको व्यवस्था हो? हामीलाई संघीय जनता समाजवादी पार्टीका कार्यकर्ताहरूले बीच सडकमा दिनदहाडै आक्रमणको कोसिस गरेका छन्। हामी त बाल बाल बचेर आएका छौँ। तपाईँको क्यामेराले खिचेको छ, त्यो पनि देखाइदिनु होला। अर्को कुरा, यहाँ पत्रकारहरूको पनि सुरक्षा भएन, पत्रकार मित्रहरूले पनि फुटेज खिच्न सक्ने अवस्था छैन। खबरदार, कसैको पनि जीवधनको सुरक्षा विरुद्ध दावा बोल्ने हर कोही अपराधीलाई कानुनले करपच्याप बनाउनु पर्छ, त्यसको कठालो त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने तपाईँलाई थाहा छ, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। गुण्डा गर्दी गर्नेहरू पार्टीका कार्यकर्ता हुन सक्दैनन्। म फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका स्वनामधन्य दुई नेता विश्व नागरिकता, अङ्गीकृत नागरिकताको सवालमा समान व्यवहार गरिनुपर्छ रे। के भनेको थियो? समानता कायम गर्नुपर्छ भन्नुको मतलब के हो भने 7 वर्षभित्र एउटा रेसिप्रोकल छ। भारतले 7 वर्षमा मात्रै नागरिकता दिन्छ। त्यसकारण नेपालीले पनि 7 वर्ष नपुगी विदेशी चेलीलाई दिनु हुँदैन। हामीले त भनेका थियौँ कमसे कम 10 वर्ष राखौँ, 15 वर्ष त्यो प्रावधान राखौँ भनेका थियौँ। त्यो हाम्रो कुरा सुनवाई भएन र कमसे कम 7 वर्ष राष्ट्रवादी प्रावधान राखेर यो देशभक्त समाजवादी सरकार, जसले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गरेको छ, नेपाली काङ्ग्रेसलाई पनि त्यो मेसोमा धन्यवाद दिएन भने कृतज्ञ ठहर्ने सम्भावना हुन्छ। त्यस कारणले मैले फेरि पनि भनौँ, the price of इक्वालिटीका लेखक जोसेफ स्टिग्लिज, जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, उहाँले डोनाल्ड ट्रम्पको विजयलाई राष्ट्रवादको विजयसँग जोडेर हेर्नु भएको छ। देशभक्तहरूको अन्तिममा सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध घाँटीका नसा फुलाएर चिट चिट पसिना काटेर जस्तो सुकै मौसम, जस्तो सुकै ठाउँमा पनि हामी खुलेआम देशद्रोहीलाई च्यालेन्ज गर्नको निम्ति शिरमा कफन बाँध्छौँ, जमिनको रक्षाको शपथ खाएका छौँ। र हामी भन्न चाहन्छौँ, नागरिकतामा राष्ट्रियतालाई जहिले पनि धोकेबाजी गर्ने त्यो विदेशी तत्त्वहरूले सञ्चालन गरेका त्यस्ता कुतत्वहरूलाई हामी कठालो समाउनको निम्ति तयार छौँ। हामी यो पार्टी ऊ पार्टी, यो विचार ऊ विचार भन्दैनौँ। हर देशभक्तहरूसँग काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्छौँ। र म यहीँबाट नरनाथ गौतमजीको जुन ढङ्गको उहाँमाथि आक्रमण भएको छ, म माथि पनि आक्रमणको प्रयत्न भएको छ, त्यसलाई घोर निन्दा भर्सना गर्न चाहन्छु। तपाईँहरूले पनि यो आवाज मुखरित गरिदिनु होला। र एउटा कुरा तपाईँले याद दिलाउन चाहन्छु, यो देशलाई हामी फिजी बन्न दिँदैनौँ। कोही पनि सरिता गिरीलाई फेरि संसदमा ढिम्किन पनि दिँदैनौँ। मैले अहिले आङ्काजी शेर्पाजीसँग चिया पिउँदा भनेको थिएँ, आङ्काजीजी, आङ्काजी दाई, तपाईँहरूले सरिता गिरीलाई कारवाही गर्छु भनेर यो उदार आश्वासन दिएर कतै हामीलाई थाङ्नामा त सुताउनु खोज्नु भएन। मैले यस्तो सोद्धामा मुसुक्क हाँस्नुभयो र के भन्नुभयो भने, होइन, सरिता गिरीमाथि जनता समाजवादीले अवश्य पनि कारवाही गर्छ, तर त्यसको निम्ति मानव साहित्य हेरिरहेका छौँ, पात्र पल्टाइरहेका छौँ भन्ने टाइपको।